आफूले मिहिनेत दुःख गरे पनि सरकारी स्कुलमा राम्रो पढाइ छ। सरकारी स्कुलमा पढेको विद्यार्थी भोलि ठुलो पदमा जान सक्छ। अहिले तपाईँको ठुलै पदमा बसेका कर्मचारी हुन्छ देशमा, उहाँ पनि सरकारी विद्यालयबाटै पढेको हुनुहुन्छ।
हजुर हो,
बोर्डिङमा पढेका विद्यार्थीको ट्रेन्ड के हुन्छ भन्दा अलिअलि इङ्ग्लिस सिक्ने, त्यसपछि बाहिरी कन्ट्री जाने।
हजुर हजुर
सरकारी विद्यालयमा पढेको विद्यार्थीले दुःख पाइ पढेको हुन्छ, नेपालमा पनि सरकारी जागिर खाम भनेको हुन्छ। अहिले लगभग 75% कर्मचारीहरू सरकारी विद्यालयबाट पढेर नियुक्ति हुनुभएको छ।
हो, एकदम राइट कुरा हो। अनि त्यसैले गर्दा नि हामीले फेरि यहाँ हामीले मात्र पढाउँछौँ, हाम्रो राम्रो शिक्षा दिन्छौँ भनेर मात्र त भएन होइन।
हजुर
यहाँको अभिभावक पनि एकदम बुझ्नुहुन्छ। अभिभावकको चित्त बुझाएरै भनौँ हामीले यहाँ राख्न सफल भयौँ होइन।
हजुर
अब बोर्डिङ नजिकै हुँदा हुँदै पनि अब आधी घन्टा 25 मिनटको बाटो छ, अभिभावक लान सक्नुहुन्छ नि, तर अभिभावक सबै यो सानो स्कुल हो, सानो स्कुल यसलाई बचाउनु पर्छ, कसरी जोगाउने होइन।
हजुर।
गाउँको स्कुललाई अलिक समायोजन हुने प्रक्रिया धेरै बढ्दो छ, त्यसलाई मध्यनजर गरेर गाउँको अभिभावकहरू, समाजसेवीहरू, विवेश शिक्षक अभिभावक सङ्घ सबै लागेर मिलेर हामीले स्कुललाई बचाउन सकेका छौँ। विद्यार्थी सङ्ख्या हजुर एकदम
विद्यालय व्यवस्थापन समिति गठन भएको छ। अनि अभिभावकले जस्तो तपाईँले भन्नुभयो नि त, अभिभावकले हाम्रो अभिभावक विद्यार्थी अभिभावक अनि तपाईँको सहकार्यमा गरेर चाहिँ यहाँ विद्यार्थी टिक्न सकेको यदि अभिभावकले चाहेको भए त लान सक्थ्यो।
हजुर
यहाँ राम्रो पढाइ छ भनेर नै आफ्नो विद्यार्थी बालबालिकालाई टिकाएको पढाइ भनेपछि यहाँको राम्रो छ भन्ने बुझ्नु पऱ्यो।
सक्नुहुन्छ। हजुर हजुर
किनभने दर्शकबिन अब अभिभावकले नै प्राथमिक विद्यालयमा गाउँको विद्यालयमा राखमा पढाइ नराम्रो हुँदा हुँदै त बोर्डिङ लान चाहन कसैको पनि हुँदैन, किनकि यहाँ पढाइ राम्रो छ र विद्यार्थीलाई आफ्नो अभिभावकले अडाउन सक्नुभएको छ। अनि अब 2082 को विजयादशमी, त्यसपछि दीपावली, छठ पर्व पनि एकदम नजिकै छ, हिन्दूहरूको महान चाड भर्खर तिज पनि हिजो हामीले मात्र हुन्कायौँ।
हजुर हजुर हजुर
अनि के छ हाम्रो तर्फबाट, हाम्रो निड नेपालद्वारा सञ्चालित अर्घाखाँची टुडे मिडियाबाट सम्पूर्ण मिडियाको तर्फबाट एकमुष्ट रूपमा विद्यालयलाई तथा विद्यालय व्यवस्थापन समितिलाई अर्थात् र विद्यार्थीहरूलाई एकमुष्ट रूपमा शुभकामना दिन चाहन्छु।
हस् धन्यवाद।
तपाईँले पनि छोटो मिठो शुभकामना हाम्रो मिडियालाई तथा हेरेर बस्ने दर्शकहरूलाई विद्यालयको तर्फबाट प्रधानाध्यापक हाम्रो मिडियाले के भनेको छ भने प्रधानाध्यापकले पनि सकेसम्म
हजुर हजुर
यो शुभकामना मन्तव्य दिँदा राम्रो हुन्थ्यो भन्ने के छ तपाईँको तर्फ छोटो मिठो शुभकामना होस्।
हस्। आउँदै गरेको 2082 सालको विजयादशमी तथा छठ पर्व तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दिदीबहिनी, दाजुभाइ, बुवाआमा तथा हाम्रो यस विद्यालयमा हाम्रो शिक्षक स्टाफ, विद्यार्थी भाइ बहिनीहरू, विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्ण अभिभावकज्यूहरू र यो हजुर अर्घाखाँची टुडे अथवा निड नेपाललाई सम्पूर्णलाई आउँदै गरेको विजयादशमी तथा दीपावलीको पावन अवसरमा सम्पूर्णलाई सुख शान्ति होस्, राम्रो होस्, सबैको घर घरमा खुसियाली छाओस् भन्दै शुभकामना दिन चाहन्छु।
एकदम हवस्, समाज जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।